त्रिपुरेश्वरमा गणेश नेपालीले आत्मदाह गर्नुको पछाडि उहाँको मोटर बाइकलाई जसरी व्हील लक गरियो, त्यो कारणमा उहाँ आवेशमा आएर नै यो काम गर्नुभयो कि भनेर शङ्का गरिएको छ। हुन त यसको छानबिन हुँदै जाला, पछि अनुसन्धानबाट के कुरा निस्केला त्यो आफ्नो ठाउँमा छ। तर यस्तो अवस्थामा पनि त्यो व्यक्तिले आत्मदाहसम्मको निर्णय चाहिँ कसरी गर्छ? किनकि त्यो 2 घन्टा 3 घन्टा भित्रको घटनाक्रम हो।
आत्महत्याको घटनाहरूको पछाडि चाहिँ एउटा चाहिँ यहाँले भन्नुभयो जस्तै आवेगमा आएर गरिने आत्महत्या, जसमा पहिले नै प्लान बनेको हुँदैन। व्यक्तिको मन मस्तिष्कमा एकाएक एउटा ठुलो वज्रपात अथवा तनाव सिर्जना हुन्छ, जसलाई कोप गर्नको लागि, सामना गर्नको लागि उसलाई तत्काल कुनै अरू सोच, वैकल्पिक विचारहरू उत्पन्न हुन सक्दैन र आफूले आफूलाई समाप्त गर्ने चाहिँ घटनाहरू चाहिँ घटाउन सक्छ। तर
मतलब यसलाई अब मानसिक रूपमा लड्न सक्ने क्षमतामा ह्रास आउनु,
ह्रास आउने र एकाएक उसले चाहिँ अल्टरनेटिभहरू हुन्छ नि, वैकल्पिक उपाय, जीवनका वैकल्पिक उपायहरू एकाएक ढोकाहरू बन्द भएको महसुस गर्छ। र अर्को धेरै जसो घटनामा देखिने कुरा चाहिँ प्री प्लान्ड, निकै अगाडिदेखि नै चरम निराशामा हुन्छ व्यक्ति, मानसिक तनावमा रहन्छ र उसले मनमा नै आफू आफ्नो जीवन जोगाउनको लागि गरेका लडाइँ, आन्तरिक प्रयत्नहरू विफल भएपछि र बाहिरी मनोसामाजिक सहयोग प्राप्त नभइसके पछाडि विक्षिप्तताको अवस्था अथवा निराशा, विषादको अवस्थामा आएर आत्महत्या गर्ने चाहिँ धेरै जसो देखिन्छ।